17 त काटेको त लाइभ गर्नुहोस् न यता। Happy birthday to you, happy birthday dear Palji, happy birthday to you. अब दोस्रो केक नायिकाज्यूलाई, तेस्रो केक वीर विक्रमलाई।
खुवाइदिनु मलाई।
वा
उसलाई भोक लाग्छ, नदिन भोक लाग्छ अरे। मलाई अघि फोन गरेर भनेको के छ, सिउरी भिडियो
ओके, अब पलजीसँगको केमिस्ट्री वीर विक्रम 2मा देख्दै हुनुहुन्छ अडियन्सहरूले होइन? तपाईँहरू आफै चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ यो तिनजनाको फ्रेन्डसिप हो कि अथवा ट्राइङ्गुलर लभ स्टोरी हो कि, फिल्ममा चाहिँ कुन रूपमा देख्न पाउँछौँ तपाईँहरू तिनजनालाई?
I would like to say like more like friends, like strong friendship bonding चाहिँ देखिन्छ। अनि अफकोर्स लभ त भइहाल्छ हिरोइन भएपछि।
वर्षाजी के भन्नुहुन्छ?
त्यही हो, अब अन स्क्रिन र अफ स्क्रिन पनि हामीमा एकदमै राम्रो एउटा फ्रेन्डसिप बन्डिङ क्रिएट भएको छ होइन। र त्यो चिज चाहिँ त्यसले चाहिँ हामीलाई एज एन क्यारेक्टर पनि पोर्ट्रे गर्नलाई एकदमै सजिलो पनि भयो। सो हामी भन्नुपर्दा चाहिँ सब एकदमै कम्फोर्टेबल भयो तिनजना।
ओके, मिलन सरले चाहिँ लगभग यही इयर नै फिल्म रिलिज गर्ने भनेर भन्नुभएको थियो, तर जेठमा पुऱ्याउनु भएको रहेछ। केही त्यस्तो टेक्निकल अथवा केही नमिलेको हो यो इयर?
टेक्निकल्ली भन्दा पनि हामी काम त एकदमै छिटो सिकेको हो तर कस्तो भने अब सबै फिल्मलाई उत्तिकै सम्मान गर्नुपर्छ र राम्रा राम्रा चलचित्रहरू आउँदै थिए। मेरो आफ्नो चलचित्रमा पनि म राम्रो चलचित्र भन्छु, तर ती राम्रा चलचित्रले चाहिँ नि व्यापार गर्नुपर्छ। अहिले नेपाली चलचित्रले व्यापार नगरिरहेको अवस्था छ र एउटा चाहिँ नि कस्तो भनेदेखिलाई सबैजना मिलेरै गरौँ, किन दुईवटा तिनवटासम्म चलचित्र जसरी भए पनि सबै रिलिज हुन्छ। त्यो हिसाबले अलिकति पछाडि नै गइदिउँ न त अनुष्ठान, किनभने मलाई पनि बिदा खान चाहिँ मन थियो, आफ्नो चलचित्रले राम्रो व्यापार गरोस्, किन बिदाको समय भनेको हाम्रो नेपाली चलचित्रले राम्रो व्यापार गर्ने समय हो।
रिलिज डेट होइन, सो एकदम खुसी लाग्छ मलाई। टाइम एकदम म हिजो रातिदेखि नै एकदमै सरप्राइज भइरहेको छ मलाई चाहिँ। सबैले राम्रो उस गर्नुभएको छ, राम्रो यति धेरै माया देखाउनु भएको छ। सो माया गर्ने मान्छे धेरै रहेछ, मलाई त्यो फिल हुने दिन हो नि त आज। सो फिल भइरहेको छ मलाई। Thank you.
कस्तो हुन्छ जन्मदिनमा चाहिँ मान्छेहरूले विशेष गरी नयाँ वर्ष जन्मदिनमा चाहिँ के के प्रतिबद्धता पनि व्यक्त गरिरहनु भएको छ, तपाईँले केही त्यस्तो सोच्नु भएको छ?
मैले बर्थडे, त्यसपछि जन्मदिन भइहाल्यो, न्यु इयर्स होइन, अनि सबैमा मैले चाहिँ एउटा रेजोल्युसन भनेको चाहिँ सधैँ मेरो काम राम्रो होस्, सबैको माया पाऊँ र डे बाई डे मेरो काम राम्रो भइराखोस्। यो लर्निङ फेजमा छु अहिले म, र यो स्कुल हो होइन, म सिकिरहेको छु लाइफ भनेको। सो प्रत्येक दिन मेरो काम चाहिँ लो नहोस्, माथि नै गइराखोस् मेरो काम, मेरो आउटपुट भन्ने चाहिँ सोच्छु। त्यही नै
जन्मदिनको धेरै धेरै शुभकामना। अनि सो एकदमै राम्रो रह्यो पलजीसँग काम गर्न पाउँदा होइन। सो बेसिकली हामी मिल्ने साथी भएको छौँ, जुन हिसाबमा क्यारेक्टर थियो वीर विक्रममा, I think like त्यो हिसाबले एउटा राम्रो सम्बन्ध चाहिँ बनेको छ हामी दुईजना बिचमा।
पलजीको तपाईँलाई के कुरा खास लाग्छ?
पलजीको खास लाग्ने कुरा
धेरै छ।
धेरै छ, एउटा
भन्नु नि त, अघि मैले गाना भनेको
ऊ एकदमै एकदमै खतरा सेन्स अफ ह्युमर छ उसको होइन। लाइक बाहिर हेर्दाखेरि चाहिँ हामी अब देख्दैनौँ पललाई लाइक त्यस्तो, तर उसले अब टिममा बसेर कमेडी गर्न थाल्यो भने चाहिँ हाँसेर मर्छ सबैजना।
को मऱ्यो?
देखो टाइमिङ बब्बाल छ उसको कमेडीको।
ओके वर्षाजी, तपाईँलाई आज बर्थडे स्पेसल छ पलजीको, के भन्न चाहनुहुन्छ र आज पर्सन कस्तो लाग्यो तपाईँलाई पलजी?
फर्स्ट अफ अल त जन्मदिनको एकदमै धेरै शुभकामना।
वान्स अगेन सबैजनालाई धेरै धेरै धन्यवाद। आज विशेष।
चाहिँ पलको जन्मदिन भएकोले गर्दाखेरि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ नि मिल्दैन, यतिको राम्रो हुन्छ भनेर, तर पनि राम्रो भयो। म दिल्ली बाहिर थिएँ, आज राति 3:30 बजी उठेर पलकै बर्थडेको लागि भनेर अघि काठमाडौँ आइपुगेँ म, कन्टिन्यू ड्राइभ गरेर।
कति बोलेको?
किनभने यो समय भनेको यो आज हामीले सेलिब्रेसन गऱ्यौँ, यो अब आजै हो, नेक्स्ट डेको लागि सायद हामी कुन ठाउँमा हुँदैन होइन। त्यसले गर्दाखेरि यो चाहिँ अपर्च्युनिटी मैले मिस गर्न चाहेन। र आज पलको बर्थडेको उपलक्ष्यमा मैले बिर विक्रम 2 रिलिज घोषणा पनि गर्ने मैले हाम्रो पहिलादेखिकै सोच थियो। अनि त्यो सोच अनुसार चाहिँ हामीले एउटा डेट पहिलादेखि नै हामीले चुज गरेका थियौँ, जुन कुरा हामीले चाहिँ अनाउन्स गरेका थिएनौँ। गर्ने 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 भन्दाखेरि धेरै नै ढिलो भयो। हामीले 1.5 महिना अगाडि नै हामीले चाहिँ माग गरिसकेका थियौँ। त्यो भएर हामीले चलचित्र वीर विक्रम चाहिँ अफिसियल्ली जेठ 3 गते 2076 सालको जेठ 3 गते रिलिज गर्ने हामीले घोषणा गरेको।
बधाई छ।
अब म एउटा गीत गाउँछु होइन, यो वीर विक्रम 2 को तर्फबाट। स्टार महल भेट भयो बर्थडेको दिन, वीर विक्रम 2 हेर्न जाउँ आउँदो जेठ 3 हेर। स्टार महल भेट भयो बर्थडेको दिन, स्टार महल भेट भयो बर्थडेको दिन, वीर विक्रम 2 हेर्न जाउँ आउँदो जेठ 3।
जेष्ठ दिन होइन, जेठ 3 होइन।